गन्तीको पुस्तक अध्याय 4। कहातीहरूको कर्तव्य। पद 1। अनि परमप्रभुले मोशा र हारूनलाई यसो भन्नुभयो, 2 लेवीका छोराहरूको बीचबाट कहातका सन्तानहरूलाई तिनीहरूका परिवारहरू अनुसार तिनीहरूका पुर्खाहरूको घराना अनुसार गन्ती गरेर मुठ सङ्ख्या निकाल। 3 30 वर्ष र त्यसभन्दा माथि 50 वर्षसम्मकाहरू अर्थात् भेट हुने पालमा काम गर्नका निम्ति सेवामा भर्ना हुने सबैलाई। 4 भेट हुने पालमा परम पवित्र वस्तुहरूको सम्बन्धमा कहातीहरूको सेवा यही हुनेछ। 5 जब छाउनी अघि बढ्छ तब हारून र उसका छोराहरू आउन्, बीचको पर्दा झारुन् र त्यसैले साक्षीको सन्दुकलाई ढल्काइदेऊन्। 6 त्यसपछि उनीहरूले त्यसमाथि सिलका छालाको ओडा राखिदेऊन्, त्यसमाथि सम्पूर्ण निलो रङको कपडा फैलाइदेऊन् र त्यसका डन्डाहरू लगाइदेऊन्। 7 अनि हाजिरीका रोटीका टेबलमाथि उनीहरूले निलो कपडा फैलाइदेऊन् र त्यसमाथि थालहरू, चम्चाहरू, कचौराहरू र अर्घ चढाउने करुवाहरू राखुन् अनि नित्य चढाइने रोटी त्यसमाथि रहोस्। 8 त्यसपछि तीमाथि उनीहरूले रातो कपडा फैलाइदेऊन्, त्यसलाई सिलका छालाको ओडाले ढल्काइदेऊन् र त्यसका डन्डाहरू लगाइदेऊन्। 9 अनि उनीहरूले निलो कपडा ल्याउन् र उज्यालोका निम्ति हुने सामदान, त्यसका दियाहरू, त्यसका सलेता मिलाउने चिम्टाहरू, त्यसका अङ्गार हाल्ने भाँडाहरू र त्यसका सबै तेल राख्ने भाँडाहरूलाई ढाकिदेऊन्, जसद्वारा उनीहरूले त्यसको सेवा गर्छन्। त्यसपछि उनीहरूले त्यसलाई र त्यसका सबै सामानहरू सिलका छालाको ओडाभित्र हालुन् र त्यसलाई एउटा डन्डीमा राखुन्। अनि सुनको वेदीमाथि उनीहरूले एउटा निलो कपडा फैलाइदेऊन्, त्यसलाई सिलका छालाको ओडाले ढाकिदिउन् र त्यसका डन्डाहरू लगाइदिउन्। अनि उनीहरूले सेवाका सबै सामानहरू ल्याउन् जसद्वारा उनीहरूले पवित्र स्थानमा सेवा गर्छन्, तिनलाई एउटा निलो कपडामा हालुन्, तिनलाई सिलका छालाको ओडाले ढाकिदिउन् र तिनलाई एउटा डन्डीमा राखुन्। 10 त्यसपछि उनीहरूले त्यसलाई र त्यसका सबै सामानहरू सिलका छालाको ओडभित्र हालुन् र त्यसलाई एउटा डन्डीमा राखुन्। 11 अनि सुनको वेदीमाथि उनीहरूले एउटा निलो कपडा फैलाइदेऊन्, त्यसलाई सिलका छालाको ओडाले ढाकिदेऊन् र त्यसका डन्डीहरू लगाइदेऊन्। 12 अनि उनीहरूले सेवाका सबै सामानहरू ल्याउन् जसद्वारा उनीहरूले पवित्र स्थानमा सेवा गर्छन्, तिनलाई एउटा निलो कपडामा हालुन्, तिनलाई सिलका छालाको ओडाले ढाकिदेऊन् र तिनलाई एउटा डन्डीमा राखुन्। 13 अनि उनीहरूले वेदीबाट खरानी हटाउन् र त्यसमाथि एउटा बैजनी कपडा फैलाइदेऊन्। 14 अनि उनीहरूले त्यसमाथि त्यसका सबै सामानहरू राखुन् जसद्वारा उनीहरूले वेदीको वरिपरि सेवा गर्छन्, अर्थात् आगो राख्ने भाँडाहरू, मासु उठाउने काँटाहरू, बेल्चाहरू र बाटाहरू, वेदीका सबै सामानहरू। अनि उनीहरूले त्यसमाथि सिलका छालाको ओडा फैलाइदेऊन् र त्यसका डन्डाहरू लगाइदेऊन्। 15 छाउनी अघि बढ्दा जब हारून र उसका छोराहरूले पवित्र स्थान र पवित्र स्थानका सबै सरसामानहरूलाई ढाकिसक्छन् तब कहातीहरू त्यसलाई बोक्न आउन्, तर उनीहरूले कुनै पवित्र वस्तु नछुन्, नत्र उनीहरू मर्छन्। भेट हुने पालमा यी कुराहरू कहातका छोराहरूको भारी हुन्। 16 पुजारी हारूनको छोरा एलाजारको देखरेखमा यी कुराहरू रहन्छन्: उज्यालोको निम्ति हुने तेल, सुगन्धित धूप, नित्य अन्न बलि र अभिषेकको तेल, साथै सम्पूर्ण निवास स्थान र त्यसभित्र भएका सबै थोकहरूको देखरेख, चाहे पवित्र स्थानभित्र होस् वा त्यसका सामानहरूको होस्। 17 अनि परमप्रभुले मोशा र हारूनलाई यसो भन्नुभयो। 18 लेवीहरूको बीचबाट कहातीहरूका परिवारहरूको कुललाई नष्ट हुन नदेऊ। 19 तर जब उनीहरू परम पवित्र वस्तुहरूको नजिकमा आउँछन् तब उनीहरू बाँचुन् र नमरुन् भनेर उनीहरूका निम्ति यसो गर। हारून र उसका छोराहरू भित्र जाउन् र उनीहरूले हरेकलाई उसको सेवा र उसको भारी खटाउन्। 20 तर जब पवित्र वस्तुहरू ढाकिन्छन् तब उनीहरू हेर्नलाई भित्र नजाउन्, नत्र उनीहरू मर्छन्। गोश्रेनीहरूको कर्तव्य। 21 अनि परमप्रभुले मोशालाई यसो भन्नुभयो। 22 गोश्रेनीहरूलाई पनि तिनीहरूका पुर्खाहरूको घराना तिनीहरूका परिवारहरू अनुसार गन्ती गरेर मुठ सङ्ख्या निकाल। 23 30 वर्ष र त्यसभन्दा माथिका 50 वर्षसम्मकाहरूलाई अर्थात् भेट हुने पालमा काम गर्नलाई सेवामा भर्ना हुने सबैलाई तिमीले गन्ती गर्नु। 24 सेवा गर्ने र भारी बोक्ने सम्बन्धमा गेर्शोनीहरूका परिवारहरूको सेवा यो हो।
25। उनीहरूले निवास स्थानका पर्दाहरू र भेट हुने पाल, त्यसको ओडा, त्यसमाथि भएको सिलका छालाको ओडा र भेट हुने पालको ढोकाको पर्दा बोकुन्। 26। साथै निवास स्थान र वेदीको वरिपरि भएको आँगनका पर्दाहरू र आँगनको मूल ढोकाको ढोकारूपी पर्दा, तिनका डोरीहरू र तिनका कामका सबै सामानहरू र तिनीहरूका निम्ति जे गर्नुपर्छ त्यो उनीहरूले गरून्। 27। उनीहरूका सबै भारीहरू र उनीहरूको सारा सेवाको सम्बन्धमा गेर्शोनीहरूका सबै सेवा कार्य हारून र उसका छोराहरूले खटन अनुसार नै गरून्। अनि तिमीहरूले उनीहरूका सबै भारीहरूको विषयमा जिम्मेवारी सुम्प। 28। भेट हुने पालमा गेर्शोनीहरूका परिवारहरूको सेवा यही हो। अनि उनीहरूको जिम्मेवारी पुजारी हारूनको छोरा इतामारको हातमा रहोस्। मरारीहरूको कर्तव्य। 29। मरारीहरूको विषयमा चाहिँ उनीहरूका परिवारहरू अनुसार उनीहरूका पुर्खाहरूको घराना अनुसार तिमीले उनीहरूको गन्ती लिनु। 30। 30 वर्ष र त्यसभन्दा माथि 50 वर्षसम्मकाहरूलाई अर्थात् भेट हुने पालमा काम गर्नलाई सेवामा भर्ना हुने सबैलाई तिमीले गन्ती गर्नु। 31। अनि भेट हुने पालमा हुने उनीहरूका सबै सेवा अनुसार उनीहरूको भारी बोक्ने जिम्मेवारी यही हो। निवास स्थानका फ्ल्यागहरू, त्यसका साटाहरू, त्यसका खाँबाहरू र त्यसका चुलघरहरू। 32। साथै वरिपरिको आँगनका खाँबाहरू, तिनका चुलघरहरू, तिनका किलाहरू र तिनका डोरीहरू, तिनका सबै सामानहरू र तिनका सबै कामको साथमा अनि उनीहरूको भारी बोक्ने जिम्मेवारीका सामानहरू तिनीहरूले नाम लिइलिकन खटाउनु। 33। भेट हुने पालमा उनीहरूका सबै सेवा अनुसार पुजारी हारूनको छोरा इतामारको अधिकारमा मरारीहरूका परिवारहरूको सेवा यही हो। कहाती, गेर्शोनी र मरारीहरूको बीचमा सेवामा भर्ना हुनेहरूको गन्ती। 34। अनि मोशा र हारूनले साथै समुदायका प्रधानहरूले कहातीहरूलाई उनीहरूका परिवारहरू अनुसार उनीहरूका पुर्खाहरूको घराना अनुसार गन्ती गरे। 35। 30 वर्ष र त्यसभन्दा माथि 50 वर्षसम्मकाहरूलाई अर्थात् भेट हुने पालमा काम गर्नलाई सेवामा भर्ना हुने सबैलाई। 36। अनि उनीहरूका परिवारहरू अनुसार गन्ती गरिएकाहरूको सङ्ख्या 2750 थियो। 37। कहातीहरूका परिवारहरूबाट गन्ती गरिएकाहरू अर्थात् भेट हुने पालमा सेवा गर्ने सबै यिनै हुन्। उनीहरूलाई मोशाद्वारा दिएको परमप्रभुको आज्ञाअनुसार मोशा र हारूनले गन्ती गरे। 38। अनि गेर्शोनीहरूबाट उनीहरूका परिवारहरू अनुसार उनीहरूका पुर्खाहरूको घराना अनुसार गन्ती गरिएकाहरू 39। 30 वर्ष र त्यसभन्दा माथि 50 वर्षसम्मकाहरू अर्थात् सबै जो भेट हुने पालमा काम गर्नलाई सेवामा भर्ना हुन्छन्। 40। ती गन्ती गरिएकाहरूको सङ्ख्या उनीहरूका परिवारहरू अनुसार उनीहरूका पुर्खाहरूको घराना अनुसार 2630 थियो। 41। गेर्शोनीहरूका परिवारहरूबाट गन्ती गरिएकाहरू अर्थात् भेट हुने पालमा सेवा गर्ने सबै यिनै हुन्। उनीहरूलाई परमप्रभुको आज्ञा अनुसार मोशा र हारूनले गन्ती गरे। 42। मरारीहरूका परिवारहरूबाट उनीहरूका परिवारहरू अनुसार उनीहरूका पुर्खाहरूको घराना अनुसार गन्ती गरिएकाहरू। 43। 30 वर्ष र त्यसभन्दा माथि 50 वर्षसम्मकाहरू अर्थात् सबै जो भेट हुने पालमा काम गर्नलाई सेवामा भर्ना हुन्छन्। 44। ती गन्ती गरिएकाहरूको सङ्ख्या उनीहरूका परिवारहरू अनुसार 3200 थियो। 45। मरारीहरूका परिवारहरूबाट गन्ती गरिएकाहरू यिनै हुन्। उनीहरूलाई मोशाद्वारा दिएको परमप्रभुको आज्ञा अनुसार मोशा र हारूनले गन्ती गरे। 46। लेबीहरूबाट गन्ती गरिएकाहरू सबै जसलाई मोशा र हारूनले साथै इस्राएलका प्रधानहरूले उनीहरूका परिवारहरू अनुसार उनीहरूका पुर्खाहरूको घराना अनुसार गन्ती गरे। 47। 30 वर्ष र त्यसभन्दा माथि 50 वर्षसम्मकाहरू अर्थात् सबै जो भेट हुने पालमा सेवाको काम र भारी बोक्ने काम गर्न आए। 48। ती गन्ती गरिएकाहरूको सङ्ख्या 8580 थियो। 49। परमप्रभुको उनीहरू मोशाद्वारा गन्ती गरिए, हरेक जुन उसको सेवा अनुसार र उसको भारी अनुसार अनि परमप्रभुले मोशालाई आज्ञा गर्नुभयो अनुसार उनीद्वारा गन्ती गरिए।